हामी जाँदैछौँ। हाम्रो स्कुटर पनि ल्याइसक्नु भएको छ उहाँले। अब हामी जानेछौँ। ल, हाम्रो स्कुटर चाहिँ हो। अब हामी यहाँबाट जाँदैछौँ। बालीको राइडर मेरो बुढा। ए, बालीको रे, सरी, नुसा पेनिडाको।
त्यो डिकी खोल त, डिकी खोल, डिकी।
ए, मेरो सामान चाहिँ कसरी राख्ने? डिक्की खोल।
हातले क्या त्यहाँ मैले दुइटा हातले समात्नु पर्ने, खोल्ने मात्रै हो क्या।
यस्तो गर्ने ला।
भयो।
खसेँ। हाम्रो होटल चाहिँ यहीँनिर नजिकै छ क्या, सजिलो चाहिँ। त्यहाँनिर पार्किङ भयो अनि यहाँनिर स्पिड बोटको पार्किङ है, ठ्याक्कै यहीँनिर चाहिँ हाम्रो होटल छ क्या। अब हामी जाँदैछौँ। यहाँबाट कति घन्टा लाग्छ? 1 घन्टा लाग्छ, 45 मिनट। ल, फाइनली गाइज हामी आइपुग्यौँ। बाटो बिर्सेर बिर्सेर भन्दा त गुगल म्यापले हामीलाई कता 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 पुऱ्याइदियो, कता कता पुऱ्याइदियो। अनि त्यसपछि मैले भ्लग बनाउन छोडेर मेरो ध्यान जति एकदमै गुगल म्यापमा फोकस भयो। हामी चाहिँ आइपुग्यौँ। त्यहाँनिर चाहिँ वासरुम छ। त्यहाँनिर चाहिँ कति लियो नेपाली? कति हो?
नेपाली 50 रुपियाँ।
50 रुपियाँ लियो सुसु गरेको।
50 रुपियाँ।
होस्, यहाँनिर चाहिँ पुरै ऊ छ बाटो चाहिँ। यहाँ आएको छौँ।
त्यहाँबाट हेर्ने हो क्या?
यही हो लिफ्ट बनाउनु लाग्यो, यही होला लिफ्ट बनाउनु लागेको।
होला जस्तो लाग्यो।
कति ठुलो, आमामामा।
साइट सिन बनाउनु रहेछ।
यस्तो छ। औ यहाँनिर। ल, हामी आइपुग्यौँ है। फोटो खिच्ने ठाउँ चाहिँ यही रहेछ है। कति मान्छे छ, कति मान्छे छ यहाँ। हेर्नुहोस्, हामी चाहिँ बिचमा आइपुगिसकेका छौँ। यहाँ चाहिँ फोटो खिच्ने ठाउँ, यहाँ चाहिँ 10 रुपियाँ, 10K दिनुपर्छ। मान्छे हेर्न सक्नुहुन्छ कति धेरै छ। बाँदर छ, बाँदरको नानी छ। आमै भाग्यो। अब हामी सनसेट हेर्नेछौँ कहाँनिर गएर? ब्रोकन बिचबाट। अब सनसेट हुनु बेला हुन लागिसक्यो। अब यहाँबाट आधी घन्टा लाग्छ। हामी चाहिँ अहिले ब्रोकन बिचको लागि हामी जाँदैछौँ। अब हामी चाहिँ त्यहाँनिर गएर चाहिँ यसो सनसेट हेर्नेछौँ। हामी चाहिँ अहिले ब्रोकन बिचमा आएको छौँ। सक्नुहुन्छ, हेर्नुहोस्, हामी चाहिँ अहिले यहाँ आइपुगेको छ। यस्तो डेन्जर आवाज आइरहेछ आमा। मेरो बुढा दुइटा दुइटा हेलमेट लिएर बसिरहेको छ। यहाँबाट यता जाने हो भन्दै हुनुहुन्छ, तर हामी नजाने, राति भइसक्यो त्यही भएर। उही वाउ वाउ, हेर्नुहोस् यस्तो दामी छ, दामी। आँखाले हेर्दा झन् राम्रो छ है। सनसेट हुँदैछ। आउनु। है, रात परिसकेको छ। हामी चाहिँ सनसेट हेरेर अनि त्यसपछि त्यहाँनिर एकछिन त्यहाँ बसेर, अनि मलाई चाहिँ थाहा थिएन एन्जल्स के हो भन्ने। बिचमा चाहिँ मैले हेरेको थिएँ, तर त्यसको नाम थाहा थिएन, बिर्सिसकेको थियो। अनि मेरो बुढाले त्यहाँ पनि लिएर जानुभयो। त्यहाँ हेरेर चाहिँ हामी फर्किँदै हो। रातै पर्यो, कोही छैन भने। हामी चाहिँ अब खाना खानको लागि जाँदैछौँ, डिनरको लागि। हामी ढिलो आइपुगेको थियो। हामी अब डिनरको लागि आएको छौँ, वेट गर्दैछौँ। भात खाँदै हुनुहुन्छ। यो स्पागेटी।
कस्तो छ भात?
ठिकै छ।
कतिको भात रे यो?
600।
मेरो यो?
800।
अब चाहिँ हामीहरू ब्रेकफास्टको लागि जाँदैछौँ। हामी अहिले यहाँ 7 बजिसकेको छ। 7:30 बजी चाहिँ हामी स्नर्कलिङको लागि पुग्नुपर्छ, त्यही भएर अब हामी ब्रेकफास्ट गर्न जाँदैछौँ। चाहिँ हामी खाजा खान लागेको छौँ। खाजा खाएर चाहिँ हामी स्नर्कलिङ जाने भनेको भएर हामी रेडी भएर आएको छ। हाम्रो खाजा आइपुगेको छ। यो चाहिँ हाम्रो खाजा है। Thank you. यो चाहिँ मेरो हो। यो चाहिँ तर हिजो हामीले खाएको भन्दा महँगो चाहिँ महँगो छ। त्यो धेरै गुलियो जस्तै छ है। महँगो चाहिँ महँगो, अरू खुलेकै थिएन यहाँनिर। अनि हामी यो खाजा खाएर भागिहाल्नुपर्छ स्नर्कलिङको लागि। अहिले चाहिँ हामीले ब्रेकफास्ट खाइसकेका छौँ। यता चाहिँ एकदम महँगो रहेछ। दुईजनाले खाएको 2600 पर्यो। खासै खानेमा केही पनि थिएन है, तर हामीलाई हतार भएको थियो, त्यही भएर। यस ठाउँ चाहिँ राम्रो छ, त्यही भएर पनि होला महँगो लिएको। स्नर्कलिङ पोइन्ट हो। यहाँबाट चाहिँ हामी जाने यहाँ बुक गरिसकेको छ यहाँनिर।
Take risk. If a good weather, you will go there, but we no guarantee you can see the manta ray. Because the manta ray is wild animal, they live freely, sometimes come, sometimes they don't. But if you see them, don't touch or scare them, just swim around. And then for three other spots, you will see coral and fish. Sometimes, if you're lucky, you can see turtles. And then on the boat, we already prepare like mask, snorkel, life jacket, also mineral water and GoPro for taking picture underwater. For video, you
एउटा ठाउँ चाहिँ आइपुगिसकेको छ। अब हामी यहाँनिर गर्छौँ। यहाँ मजाले गरिरहेको छ। अब हाम्रो पालो।
Okay. For attention, for you swimming, not going there because the strong current there. Okay. Don't go into the beach. Yeah. Okay. For you swim, you swim on the front. Okay. Yes, sir. Okay, not going there. Just so prepare your equipment like mask, snorkel, fins. You ready? You can start jump.
ओ खतरा छ त। आमा बाबा, फोनै उडाएर लान्छ जस्तै छ यार। माथि अगाडिको बोट भयो। छ्या, आँखा पोल्यो यार। मान्टा बे। मान्टा कहिले देख्छ कहिले देख्दैन अरे है गाइजहरू। म चाहिँ जाँदिनँ, यहाँ धेरै छाल छ जस्तो लाग्यो। वाक वाक पनि आइसक्यो। मेरो बुढो जान्छ। ल अब मेरो बुढा चाहिँ मान्टा बेमा जाँदैछ मान्टा हेर्नलाई। मान्टा फिस, मान्टा कि मन्टा? म चाहिँ नजाने, मलाई यहाँ वाक आइसक्यो। कस्तो वाक वाक लाग्यो। अनि यो छाल पनि यस्तो अलि धेरै छ यहाँनिर, त्यही भएर मलाई त डर लाग्यो, म त गर्दिनँ। यस्तो माथि तल गरिरहेको छु। आ, कति कति मान्छे यहाँ। ओइ।
त्यही भएर मैले अहिले एकछिनमा जाऊँ भनेको क्या। कहिले देख्ने कहिले देख्दैन अरे नि त त्यही।
Okay, this is the third spot we call Puyung Beach. And Puyung Beach, you can see coral and fish. Yeah. For attention, for you swim, swim under prone. Yeah. Don't going to the beach, not going there. Yeah. Because the strong current. And one more, don't push to the cliff. Okay? Don't push to the cliff. Okay? So prepare your equipment like mask, snorkel, and fins. Ready, you can start now.
ल, म त जाँदिनँ, मलाई त यहाँ वाक आउनु लाग्यो।
ओके।
मेरो त पैसा मात्रै खर्च भयो। मेरो बुढालाई एकदम मनपर्छ, त्यही भएर मात्रै हो। अनि नाकै बन्द भएको छैन।
के भन्दैछ?
अलि यता आउनु न। भएन, पुगेन।
यो बोटलाई ठोकिन्छ भनेर क्या।
ए, उता उता नजाने कि, उता यतापट्टि साइडमा। Crystal Bay.
For attention, Not going there, yeah, because there's some current and activity boat.
चाहिँ last. सब आइसक्यो, एक्लै छ, कहाँ हराएर।
I'm at the ocean of
सबै आइसक्यो, झन्डै छोडेर गएन। तर मैले यहाँनिर एकजना छ है भनेर भने। अब चाहिँ हामी फेरि स्नर्कलिङबाट आयो, एकछिन रेस्ट गऱ्यो, नुहायो हामी। फेरि पनि भन्छ, हामीले स्नर्कलिङको चाहिँ दुईजनाको 4500 पर्यो, चार ठाउँमा लैजान्छ। अनि जुन चाहिँ यहाँको फेमस फेमस ठाउँमा। अब हामी फेरि जाने। हाम्रो यहाँनिर फ्रुट्सहरू छ, तिनवटा आँप, तिनवटा सुन्तला, एउटा ड्र्यागन फ्रुटलाई 650 परेको थियो। अब हामी डायमन्ड बिचमा जानेछौँ। हाम्रो 4 बजे छ रिटर्न टिकट चाहिँ। अब हामी घुम्ने फेरि। ल है, हामी चाहिँ अहिले डायमन्ड बिचमा हामी जाँदैछौँ। अहिले चाहिँ दामी छ हिजो चाहिँ। यो चाहिँ खै के हो यो? यस्तो पूजा गरे हो कि के हो यो है? उनीहरूको कल्चरको सायद केही छ होला। यो भित्र झन् ठुलो भइरहेको छ। यस्तो बहिनीहरूले स्कुटर चलाउँछ यार, त्यही पनि डबल डबल हालेर स्कुल जाने उनीहरू। हामीलाई ओभरटेक हानिदिरहेको कि अब। योभन्दा अगाडिको चाहिँ त्यो फुचे भाइ क्या यस्तो फास्ट चलाउँछ नि फेरि।
AUTH अटो बिच भनेको चाहिँ त्यो भयो क्या तलको।
ए।
त्यो तलको चाहिँ नि।
अँ।
त्यो भयो, डायमन्ड भनेको चाहिँ माथि भयो क्या।
ए।
तल पनि जानु मिल्छ।
ए गाइजहरू, भन्नुहोस्।
यहाँ पनि टिकट लियो हाम्रो, कति पऱ्यो भन्दाखेरि एकजनाको 350, दुईजनाको 700।
डायमन्ड बिचमा इन्टर गर्नको लागि है।
नगरे भए हुन्थ्यो जस्तो लाग्यो।
यहाँबाट इन्टर। यो चाहिँ हाम्रो डायमन्ड बिचको यतापट्टिबाट हो। अनि त्यहाँनिर चाहिँ मान्छे पनि गएको छ। आमामा, जाने ठाउँ हेर्नु नि, जाने ठाउँ कस्तो सजिलो छ जाने ठाउँ, तै पनि मान्छे गइरहेछ। पारा खोपेर जस्तो बनाइरहेको छ। इस, हामी त्यहाँदेखि अहिले यहाँ आइपुगिसक्यौँ। मेरो बुढा। ठ्याक्कै यस्तो यतापट्टि यो डाँडा चढ्दा उतापट्टि त्यो डायमन्ड बिच चाहिँ एउटा के भने यो डाँडै भनौँ न, डाँडाको उतापट्टि सिधा आयो, त्यसपछि उकालो चढ्यो, ओह्रालो गयो। हामीले खाजा खान पनि भ्याएनौँ। हाम्रो नेपाली खाजा लिएर आएको थियौँ हामीले, हाम्रो वाइ वाइ। मैले त्यो खाएँ। बुढाले ह्याप्पी ह्याप्पी बिस्कुट खानुभयो श्रीमानजीले। अब लेज खाँदैछौँ। हामी चाहिँ अहिले जाँदैछौँ।
आइल्यान्ड होपिङ गरिरहेको छौँ हामी।
अनि अब होइन, कसैलाई स्पिड बोट चढ्नु मन छ भने यो के भन्छ अरे, अगाडि होइन कि हामी नेपाली चाहिँ अगाडि अगाडि बस्नु जान्छ, तर अगाडि अगाडि होइन, पछाडि चाहिँ बस्नुपर्ने रहेछ।
लेम्बोङ।
पछाडि चाहिँ धेरै उफार्दैन, अगाडि चाहिँ उफार्छ। अनि यसको माथि पनि छ है, त्यहाँनिर चाहिँ बेर खानलाई मात्रै लाने रे। हामीले बेरै खाँदैनौँ, किन्दैन किन्दैन। यहाँनिर ल्याएर झार्दैछ कतिजनालाई। हामीहरू अहिले बाली आइसकेको छौँ नुसा पेनिडाबाट। अब चाहिँ यहीँबाट हामीले चाहिँ के भन्छ अरे, ट्याक्सी गऱ्यो भने चाहिँ एकदमै डबल, नेपाली 4000 रे। अब हामीले यहाँबाट अलिकता हिँड्नुपर्छ हिँड्न चाहिँ, तर त्यहाँबाट गयो भने चाहिँ 2000, 2000मा चाहिँ गोजेकले लैजान्छ। गोजेक भन्ने एप छ यहाँ, अनि त्यो चाहिँ अलिक सजिलो छ। नभए यहीँ भित्रबाट भयो भने चाहिँ ठग्दो रहेछ है। आमामामा, अनि यहाँ आएर चाहिँ 200मा चाहिँ पायौँ। अझै 200 भन्नाले यहाँको कति हो, तर 200 सर्टकटमा 2000, नेपाली 2000 है। अनि यहाँबाट जाँदैछौँ। अनि हामीले चाहिँ एकदम गुगल म्याप हेरिरहेको उहाँको फोनबाट। अनि एनसेलमा है, के भन्नु ल हजुरले?
रोमिङ।
रोमिङ गरेर चाहिँ चलाइरहेको छ हामीले। दिनको कति पर्छ?
200।
दुईको 200, दुईको 200 रे, दिनको 200। अनि तर यहाँको सिम किन्यो भने चाहिँ कति जान्थ्यो? 2500 जान्थ्यो होइन? कति? त्योभन्दा बेसी जान्थ्यो, किनभने हामीले मल्दिभ्समा किन्ने बेलामा हाम्रो 5000 है,
$50 गएको।
$50 नै गएको थियो हाम्रो। अनि त्यही भएर हामीले चाहिँ यसपालि सिम किनेनौँ, यही सस्तो रहेछ। यहाँनिर रोमिङ गरेर एकदम मजाले चल्दो रहेछ। अब चलाउन सक्नुहुन्छ चलाउनेले। ल अब हामी उबुद जाँदैछौँ। Bye bye, tata, bye.